राख्नुहोस् ल। म यो पैसा कहाँदेखि आयो भन्ने विषयमा अब यहाँ मसँग नाम लिस्ट छ र इन्द्रकुमारी गुरुङ हङकङबाट रु 51,011 रुपियाँ। इन्द्रकुमारी गुरुङ तपाईँले बुझिसक्नु होला, जुन बेला तिनवटा बच्चा जन्मिएको थियो त्यति बेला पनि उहाँले निकै ठुलो सहयोगहरू हामीलाई प्रदान गर्नुभएको थियो, हङकङबाट हुनुहुन्छ। देबेन्द्र लिम्बू भर्खरै मात्रै उहाँको बुवा चाहिँ उतै चितवनमै हुनुहुन्छ र बिहान बिहानै उहाँले हामीलाई एउटा भिडियो सानो देखाउनु भयो, त्यो भिडियो हेर्नुहोला। त्यहाँ चाहिँ उहाँको बुवाको जिब्रो पुरै काटेको रहेछ। त्यो जिब्रो काटिसकेपछि अब कति खर्च लाग्छ, उपचार के कसो हो र उहाँ किन चाहिँ रातारात उहाँ इटरी आउनुभयो बुवालाई छोडेर,
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। अनलाइन सोफा सेन्टर, इटहरी, हलगाडा चोक। Phone number 9813870।
दर्शकबिन, लिने भन्दा दिने सधैँ महान हुन्छ, देउता रूपी समान हुन्छ, दिएर कहिले जोगी हुँदैन। देबेन्द्र लिम्बूलाई अप्ठ्यारो अभोरमा छ भनेर उहाँको बुबालाई सहयोग गर्नुहुने सहयोगी मन इटहरी 5 हाल हङकङमा बसोबास गर्दै आउनुभएका जीवन राईले 30,000 सहयोग गर्नुभएको छ। त्यति मात्र होइन दर्शकबिन, जीवन राईले हेरेर मात्र होइन, भित्रैबाट यति धेरै सहयोग गर्नुहुन्छ कि 3 बच्चाको लागि पनि धेरै सहयोग गरेर उद्धार गर्नुभएको थियो। त्यस कारणले उहाँलाई हृदयबाट सम्मान छ। आज बुबाको मुख हेर्ने दिन, आफ्नै बुबा सम्झेर सहयोग गर्नुहुने टिका मादेन मरङ उर्लाबारी हाल विदेशबाट रु 15,000 सहयोग गर्नुभएको छ। आफ्नै बुबा सम्झेर उहाँलाई पनि हृदयबाट धन्यवाद छ। देबेन्द्र लिम्बूको बुबालाई जिब्रो र घाँटीमा क्यान्सर भइसकेपछि भरतपुरमा लगेको एउटा भिडियो भाइरल भइसकेपछि तपाईँहरूले सहयोग गर्नुभएको कतै गएन ती बुबाको खर्चमा। तारा बान्तावा राई 2525 उहाँले सहयोग गर्नुभएको छ, उहाँलाई पनि हृदयबाट धन्यवाद छ। विशेष गरी मेरो फेसबुक र मेरो चाहिँ वाट्सएपमा जोडिनु हुने निरोज लिबाङ हुनुहुन्छ ताप्लेजुङबाट, उहाँलाई हृदयबाट एकदम सम्मान छ। एकजना बुबा र आमा बिजोग भएका मरङका ती आमाको लागि पनि सहयोग पठाउनु भएको छ भने मेरो बुबाको लागि पनि उहाँले 5,000 सहयोग गर्नुभएको छ, हृदयबाट धन्यवाद छ। र उहाँकै पहलबाट साबिता फेम्बु उहाँ बहिनीले पनि सहयोग गर्दै हुनुहुन्छ अरे, उहाँलाई स्वागत छ। र जगमाया सोलमा बोख्रे धरान 11 भुवानी मार्गबाट 5,000 सहयोग गर्नुभएको छ भने आमा छोरी झुमा गुरुङ र सीता गुरुङ तेह्रथुम भोटेछापबाट 5,000 सहयोग गर्नुभएको छ, उहाँलाई पनि हृदयबाट धन्यवाद दिन चाहन्छौँ। गङ्गा तामाङ कुवेत नेपाल घर 5 तर्फबाट 5,000 सहयोग गर्नुभएको छ भने गोविन्द प्रसाद आचार्य मोरङबाट 5,000 सहयोग गर्नुभएको छ, उहाँलाई पनि हृदयबाट हामी सम्मान गर्छौँ र सहयोगी मन तपाईँहरूको सहयोग आउने क्रम।
उता को रुङ्ने राख्नुभएको छ, यो सम्पूर्ण विवरणहरू तपाईँहरूमाझ राख्नेछु भने पछिल्लो समय सहयोग कहाँ कहाँबाट कसले गर्नुभयो भन्ने विषयमा पनि मैले नामहरू टिपेर ल्याएको छु।
नमस्ते सम्पूर्ण सबैजना देबेन्द्र लिम्बू भनेर चिन्नुहुने सम्पूर्ण देश विदेशमा जति पनि सहयोग गर्नुभएको छ सबैजनालाई मेरो नमस्ते।
भिडियो पनि देखाउनु भयो, बुवाको जिब्रो चाहिँ पुरै चट्टै काट्नुपर्ने रहेछ होइन, त्यो नकाट्दा हुँदैन अरे।
यस्तो थियो, अब सुरुदेखि जाउँ होइन, अब किनभने निकै आत्तिएको कुराहरू थियो, यहाँदेखि गइयो। विशेष गरी यो घाँटी जिब्रो होइन भनेको एकदम संवेदनशीलमै नै पर्दछ, यसमा हरेक चिज यहाँदेखि जान्छ। त्यसलाई चाहिँ यो क्यान्सर जस्तो चाहिँ अलिक घातक छ, छिटो छिटो फैलिने होइन, त्यो घन्टै पछि मिनटै पछि चाहिँ यसलाई चाहिँ घात गरेर लाने शरीरलाई होइन। त्यस कारणले अब धेरै कुरा त अलिकति नबुझेको नै थियो। अब त्यहाँदेखि यहाँदेखि लग्यो चितवन लग्यो होइन, भरतपुर हस्पिटलमा एडमिट गर्नु खोजियो कि, अनि सुरुकोदेखि है लग्यो, जिब्रो त काटिहाल्यो, अनि के काट्यो भन्ने कुरा पनि म ल्याउँछु होइन। अनि त्यो भरतपुर हस्पिटलमा पुगेपछि त्यहाँ सरकारी हस्पिटल हो, घोपादेखि नै ढिलो भएर भरतपुरमा छिटो हुन्छ कि भनेर लगेको, जति ढिलो भयो उति चाहिँ बाँच्ने चान्स हुँदैन छ। क्यान्सर भनेको छिटो फैलिनेछ क्या, घाउहरू पर जानेछ, भित्र त मुटुतिर पनि जानेछ। त्यो कारणले चाहिँ मैले भरतपुरमा एडमिट गर्दाखेरि चाहिँ सरकारी हो होइन, मलाई थाहा थियो। तर त्यहाँनिर के भन्यो भने तल्लो तहका ती कर्मचारीहरूले होइन, तपाईँको बुवाको चाहिँ जिब्रो हेर्दा अत्याधिक चाहिँ दुःख लाग्दो छ, तपाईँहरूले यहाँनिर एडमिट गर्नुभयो भने तपाईँको कम्तीमा नि 16देखि 21 नत्र 1.5 महिना 1 महिनाभन्दा
तपाईँको अपरेसनको पालो आउँदैन, कि त तपाईँसित राजनीतिको पहुँच छ भनेदेखि होइन, एडमिट दिनमा 2-3 दिनमै चाहिँ अपरेसन भइरहेछ, तपाईँको छ कि छैन पहिला भन्नुहोस्, न त तपाईँको बुवा यहीँ सिद्धिन सक्छ उपचार नपाएर भनिसकेपछि अब त हाम्रो त राजनीतिको पहुँच छैन, हामी स्वतन्त्र रूपमा काम गरेको मान्छे हो होइन, कुनै राजनीतिको चाहिँ गोजी बोकेको छुइनँ, झोला पनि बोकेको छुइनँ। निकै अप्ठ्यारो कुरा गरेपछि यसो सोचेँ बुवाको त खाना खान नै मिल्दैन। अनि त्यसै बेला मैले त्यहाँ अब 5 बजिसकेको थियो, त्यो कुराकानी गर्दै डाक्टरहरू निस्किसक्यो 4 बजी। अब त्यहाँको डाक्टरहरू चाहिँ त्यहाँनिर काम गरेर चाहिँ रनिङमा कुद्दा छ भनौँ न। डाक्टरको दोष छैन, यो सिस्टमको दोष छ, सरकारको दोष छ होइन यस बिचमा होइन। डाक्टरको के दोष, उनीहरूले त पारिश्रमिक समयसम्म गर्ने, उनीहरू चाहिँ पार्ट टाइम गर्नु जाने हो होइन। अनि राम्रो विचार गरेको डाक्टरहरू को हुन्छ त त्यो प्राइभेट चितवनमा भनेपछि त्यहीँ हुँदछ, उहाँहरूको काम सकेपछि 4 बजी छुट्टी हुन्छ।
अनि आफ्नो मेडिकलमा जाँदो रहेछन्?
आफ्नो होइन प्राइभेट मेडिकलमा उहाँले जाँदो रहेछ।
ए प्राइभेट मेडिकलहरूमा
अनि यसो सोचेँ, अनि अपरेसन गर्ने त आखिरी उनीहरू रहेछन् भनेर म चितवनमा आएँ। अनि आएपछि डाक्टर साहबसँग राम्रो सल्लाह गरेँ क्या, अब किनभने त्यस्तो कुरा हो होइन, घाँटी जस्तो कुरा हो। अनि सल्लाह गर्दाखेरि चाहिँ डाक्टरले के सल्लाह दियो भने, हेर्नु मेरो त काम गर्ने हो होइन, मैले यता गर्दा मैले नै गर्ने हो अपरेसन होइन, पर चाहिँ अलिकति एचए पढ्ने एचएम पढ्नेहरूको अलिकति हुन्छ, केटाकेटी नै हुन्छ हेर्नेहरू, यसो अलिअलि हेल्प गर्नेहरू, तर यता चाहिँ हुँदैन होइन। तर पर चाहिँ 1,50,000मा हुन्छ, पालो ढिलो आउला, त्यो त्यहाँको सिस्टम हामी जाँदैनौँ, हामी त काम गर्ने हो भन्यो डाक्टरले, सही भन्यो नि उहाँले त होइन। र यता चाहिँ अब यहाँको चाहिँ अब प्राइभेट हो, यहाँ त अहिले एडमिट गर्नु भने भोलिपल्टै अपरेसन हुन्छ, तर महँगो छ, 3 लाखभन्दा तल चाहिँ हुँदैन भनेर सबै त्यहाँको ओनरसँग कुराकानी गरेर कुरा बुझ्यो। अनि त्यसरी नै पर सरकारी वीर हस्पिटलमा त हामी जस्तो गरिबै त जान्छ नि होइन। त्यसो गर्दाखेरि ती घाँटीमा क्यान्सर भएको अनि 21 दिनमा त नि मान्छे त मरिजान्छ, यो सबै काक्रा कुकुर भएर होइन। अनि प्राइभेट हस्पिटलमा भोलिपल्टै हुन्छ होइन अपरेसन, 21 दिन त निको हुन्छ, घाउ अभिसकेको हुन्छ, भनेपछि कति फरक रहेछ।
पैसा भयो भने बाँच्ने।
पैसा भयो भने
पैसा भयो भने बाँचिँदो रहेछ। र कोही मान्छेहरू नबुझेर पनि आफ्नो मृत्यु अँगालेको हुन्छ। कसरी भन्दाखेरि यही खालको मैले भनेँ नि त, यो खालको गहिरो रूपमा हामीले बुझ्नुपर्ने। म जस्तो मान्छेलाई बुझ्न समय लाग्यो भने अरू पीडित त कति होला त, यस्ता नबुझ्ने कुना काप्चामा भयो, पैसा त हुन्छ नि गोजीभरि होइन।
तर यो त मेडिकल माफिया पनि जोडियो नि त।
मेडिकल माफिया पनि हो यो त होइन।
हो मेडिकल माफिया यो यसको सिस्टम बिगारेको हो मैले भनेको के। अब मान्छेको त पैसा भएर पनि त्यति कुरा त नबुझेको हुन्छ नि, यहीँ राम्रो छ सरकारी भरतपुर भनेको भरतपुर हो अथवा घोपा भनेको घोपा भनेर ढुक्कैसँग हुन्छ नि त। तपाईँको पालो आउँछ यति दिनमा, यति दिनमा आउँछ, यति दिनमा आउँछ भनेको मतलब चाहिँ राजनीतिक पाउँछ र राजनीतिक पकेटमा राजनीति गर्ने मान्छेको चाहिँ छिटो उनीहरूको पालो आएपछि मात्रै हाम्रो पालो आउँदाखेरि ढिलो हुनेछ, यति बुझेँ मैले। त म जस्तो बुझ्नलाई त्यति समय लाग्यो होइन, तर अरूले त पैसा भएर नै बुझेको छैन क्या। यहाँ अघि नै एउटाको फोन आयो, हामीले 2 करोड खर्च गरेर हामी बचाउन सकेन मेरो मम्मीले भनेको छ। उहाँले त्यही कुरा भन्यो, राजनीतिक छ भने होइन पीडित बाँच्यो होइन भने यस्तो यस्तो कुरामा भुलिँदै भुलिँदै जान्छ। अस्ति होइन बुवाको
त्यो बुवाको जिब्रो चाहिँ कहाँसम्म काट्नु पर्यो?
जिब्रो त नि त्यो यस्तो रहेछ जिब्रो बारेमा त्यहाँदेखि त्यो भयो होइन, अनि चट्टै काटेको म आउँछु।
भित्रैदेखि कि कस्तो? त्यो जिब्रो पुरै चट्टै काटेको
अनि त्यहाँदेखि के भयो भने मैले त सबै कुरा बुझिसकेँ, म सामाजिक सञ्जालको एउटा राम्रो मान्छे हो होइन, त्यस कारण कुरा बुझिसकेपछि मैले च्वाटै लु जेसुकै होस्, अब मेरो पनि धेरै मान्छेहरू हुनुहुन्छ माया गर्ने होइन, सहयोग गर्नुहुन्छ होला भनेर मैले यतै नै बरु जेसुकै होस् भनेर मैले प्राइभेटमै गरेपछि बिहान 8 बजी अपरेसन भयो, 50,000 चाहिँ डिपोजिट जम्मा गरिदिएँ,
अपरेसन भयो, अब बाँकी रह्यो 2.5 लाख।
2.5 लाख होइन। दबाई आफूले गर्नुपर्ने, जति दबाई अपरेसनको सबै आफ्नो जेबबाट, अपरेसनको मात्रै 3 लाख हो होइन, दबाई आफ्नो हो। अनि दबाई चाहिँ अब त्यस्तै 30,000 20,000को चाहिँ त्यतिखेर चलाएको चलाएको भयो अपरेसनको बेला होइन।
दबाई चाहिँ कसो के कसो?
अहिले चाहिँ बेडको यता 4,000 अरे, अहिले दाजुलाई सोद्धाखेरि दाजुलाई राखिदिएको छु मैले हेर्नुको लागि, किनभने यता अभियान पनि चलाउनु पर्ने बेला भयो नि त। अभियान चलाउँदाखेरि त सबै साथी भाइ देश विदेशमा हेलो हाई भनेर गुहार माग्नु पऱ्यो। यसबाजी चाहिँ देबेन्द्र लिम्बूले भिगाई मागो दुई हात जोडेर, किनभने मेरो बुबा भनेर मैले सम्बोधन गरेको थिएँ। ससुरा बुबाले पनि बुबै भन्छ क्या, ससुरा ससुरा त भन्दैन नि त होइन।
होइन, तपाईँको बुवा त सानैमा बितेको रहेछ नि त होइन?
मेरो बुबा नि म 5 वर्ष त्यस्तै समथिङ हुँदाखेरि चाहिँ बितेको, क्यान्सरले बितेको हो होइन।
मेरो आफ्नो
अनि जब पछि ससुरा बुवा भयो नि त्यसपछि आफ्नै बुवा सम्झेर जस आफ्नो बुवा भन्दा पनि ससुरा बुवासँगको यादगार धेरै छन्।
बुबा त मैले देख्नु पाइनँ होइन, राम्ररी मलाई छाया पनि याद छैन, तर अब यता त बुबा हो नि त होइन। अनि जे पनि बुबा हो, मैले ससुरा ससुरा त भन्नु मिलेन होला नि त, त्यो त अलिकति केयर ब्याकग्राउन्डमा पछाडिबाट बोल्ने पो ससुरा हो नि त होइन। तर खासमा बोल्ने त बुबै, तपाईँले पनि त ससुराले बुबै भन्नुहुन्छ नि होइन, त्यो श्रीमतीको बुवाले बुबै भनिन्छ।
बुवा नै भन्नु।
मैले चाहिँ अब बुवा भनेको थिएँ होइन, उसको मेरै आसेपासे घरको छेउको साथीभाइहरूले चाहिँ फेसबुकभरि भाइरल बनाइदिएछ होइन। उसको बुवा चाहिँ पहिले नै
तर होइन, यो त अनि उहाँहरूलाई थाहा थियो त उसको बुवा सानैमा बितेको हो। अब उसले आफ्नो जुन ससुरा बुवालाई नै आफ्नो बुवा मानेर अहिलेसम्म यसरी हिँडिरहेछ होइन। जति तपाईँको आफ्नो जन्म दिने बुवा भन्दा ससुरा बुवासँग धेरै तपाईँको चाहिँ समयहरू बित्यो होइन।
बित्यो, त्यो पनि भयो।
अनि
अनि आफ्नो बुवा त मैले राम्रैसँग त देख्नु त पाइनँ, अनि याद छैन, त्यति सानोमा क्यान्सरले चाहिँ उहाँलाई
अनुहार पनि याद छैन होला नि त त्यति। तर सुन्नु न, तपाईँको यो एउटा उखान छ नि, त्यो दुश्मन खोज्नलाई टाढो जानु पर्दैन, आफ्नो साथीभाइ के अरे आफ्नै दाजुभाइभित्र हुन्छन् भन्ने खालको कुरा उखान गर्थे, हो रहेछ नि।
होइन, चित्त नबुझ्दा के सबैले चाहिँ देवेन्द्रको आफ्नै ससुरा बुबा चाहिँ भयो भनेर सबैले थाहा पाइसके। वाट्सएपमा मलाई नचिने नचिने मान्छेले नै तपाईँको ससुरा बुबा पो रहेछ नि, यति सहयोग गर्छु है ल भनेर सबैले सहयोग गर्छ। काकालाई मात्रै पिर परेको हो कि पनि लाग्यो क्या, उसलाई मात्रै पिर परिरहेको छ क्या, साह्रो दुःख लाग्यो क्या, फेसबुकमा भाइरल बनाइदिएको छ भने। अनि
बरु यो अवस्थामा दुई चार पैसा यसो सहयोग गर्नु नि बरु होइन,
सहयोग नगरे पनि लु हो अब भन्नु नि, पढ्नु त सबैले
आश्वासन दिँदा पनि हुन्थ्यो, स्वास्थ्य लाभको कामना गर्दा पनि हुन्थ्यो।
सबैले त पढिन्छ होइन, मलाई मात्रै परेको होइन के अरे होइन, सबैले पढिन्छ। अलिक दुःख लाग्दो कुरा के छ भने मेरो बुवा साह्रै सानो 5 वर्षको उमेरमै क्यान्सर लागेर चाहिँ मृत्यु भयो होइन। मैले राम्ररी हेर्नु नै पाइनँ। आमा चाहिँ म सानो हुँदै विधवा भयो होइन, 25-26 वर्षको थियो होला त्यतिखेर। अहिले पनि छँदैछ आमा। र सासु आमा पनि त्यही फोक्सोको क्यान्सरले फेरि मृत्यु हुनुभयो। त्यसको लगत्तै 7 महिनामा फेरि ससुरा बुवा चाहिँ अहिले यो हालतमा छ। अनि ससुरा बुवालाई चाहिँ बचाउनुको अभियान चलाउँदाखेरि
धेरैले त के भन्यो भने त्यत्रो घर छ त त्यो घर बेचेर उपचार गर्नु नि पनि भने होइन। अनि हिजो उहाँ दिदीले भन्नुभएको थिएन, त्यसै भनेको थिएन होइन। अनि उहाँले भन्नुभएको थियो अब त्यो घर त कसरी
घर पनि राखिसकेको छ लोनमै।
अनि घर
अनि घर अनि लोनमै छ त, हाम्रो लोनमै छ, पर जग्गा त सबै अब लोनमा, त्यो त झन् अब कुरै नगरौँ, धनी पूर्जा हातमा पनि छैन होइन। मान्छेको पीडा मैले भनिसकेँ नि त, अब हामी जति नै रमाइलो गरी हिँड्छौँ बाहिर त रमाइलो होला, तर भित्र कथा सबैको होइन, सबैको बराबर नहोला र हाम्रो जस्तो पनि त हुँदो रहेछ नि त होइन। सबैले हेर्दा त राम्रो देखे, तर अहिले छर्लङ्गै ऐना जस्तो
यही रातो कोट लगाएर नाचेको देखिरहेको थिएँ होइन।
ऐना जस्तो छर्लङ्गै भयो होइन। अनि विशेष गरी देश विदेशमा 50-100 सबैले सहयोग गर्नुभएको छ, उहाँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। र भर्खरै मात्रै इन्द्र कुमारी दिदी हङकङबाट हुनुहुन्छ, उहाँले 51,000 जति हालिदिनु भयो बुवाको उपचारको लागि भर्खरै मात्रै होइन। अरू पनि त्यहाँ डिटेल होला। त्यस
छोड, म त्यो थोरै बुवाको जिब्रोको बारेमा सोधेँ, त्यो बुवाको जिब्रो चाहिँ फेदैबाट काट्नु पर्यो कि अलि माथि माथि मात्रै?
अब बुबाको जिब्रो यसो भयो, त्यहाँदेखि हालिसकेपछि बुवाको पहिला जिब्रो मात्रै काट्ने, अब जिब्रो त गइसक्यो भनेर थाहा भइसक्यो, त्यहाँ एक्सरे भिडियो एक्सरे पनि गऱ्यौँ नि त। तर यता गिर्खासम्म जाने कि नजाने छ कि छैन भन्ने सवालमा थियो।
जिब्रो त पुरै गइसक्यो भने।
भरे चाहिँ काट्दै जाँदाखेरि गिर्खासम्म नै काट्नु पऱ्यो, यताको गिर्खा यताको गिर्खा दुईपट्टिको जिब्रो दुईवटा हुँदछ, मलाई थाहा पनि भएन होइन। हाम्रो जिब्रो दुईवटा हुँदछ है, मुनिको एउटा हुँदछ, त्यो यत्रो हुँदछ मुनिको, त्यसले चाहिँ यो ठुलो त्यो ठुलो जिब्रोले चलाउने छ। त्यो यत्रो जिब्रो त्यो किलकिले जस्तै हुँदछ क्या, किलकिलेदेखि उब्जेको, त्यसले चाहिँ चलाउने छ यो जिब्रो। अनि मैले त्यति त थाहा पनि थिएन, ज्ञान पनि थिएन, त्यहीँ मात्रै थाहा भयो। त्यो किलकिलेलाई छुयो भने चाहिँ मान्छे सकियो, हतपतले छुँदैन र त्यसलाई। किलकिलेमादेखि निस्केको जिब्रो यत्रो हुँदछ क्या, यत्रै हुँदछ, त्यसले नै यो जिब्रो चलाएको छ क्या सबै।
ए
अनि जिब्रो चाहिँ सबै निकालेको।
अनि अब त बोल्नु त सक्नुहुन्न होला है,
बोल्नु चाहिँ अब
त्यो हा हा मात्रै गर्नुहुन्छ होला नि अब।
होइन, अब उहाँले कतिको गलत बोल्नुभयो होइन, डक्टरहरूले जानु होइन। मलाई चाहिँ आश्वासन चाहिँ के भनेको, सधैँको राम्रो, सधैँको जस्तो नभए पनि बोल्नु चाहिँ बोल्नु नै हुन्छ भन्ने खालको आश्वासन देखाएको छ होइन।
ए खानाहरू खाँदा चाहिँ
खानाहरू खाँदा अहिले चाहिँ पाइपमै हो होइन, पाइपमा अब जिब्रो त होइन, पछि त खानु सक्छ अरे, सक्छ अरे।
पछि होइन, पछि खानु सक्छ अरे। ठिक छ दर्शकबिन, अहिले जुन देबेन्द्र लिम्बुको बुवाको अपडेट तपाईँहरूमाझ राखिरहेका छौँ र उहाँ
त्यस्तो जिब्रो काट्दा कति दुःख होला होइन। आया आया गर्दै थियो कि भरे अपरेसनदेखि निस्किँदाखेरि, अनि म त माया लाग्यो, यसो गरेर हेरेँ होइन, अनि उहाँले सुन्नु मात्रै सक्छ अरे होइन। अनि के भयो बुवा भनेको मात्रै गर्यो कि।
ए
अनि त्यहाँदेखि कति दुःख होला बिचराको। अनि त्यति मात्रै होइन, बिचरालाई अब 12 बजीदेखि केही नखानु भनेको थियो, बिहान पनि अब भोकै थियो क्या, भोकैमा चाहिँ अपरेसन गर्नुपर्छ। अपरेसन पनि त्यो सामान्य अपरेसन होइन, मेन पार्टको अपरेसन होइन।
हजुर।
साह्रै दुःख बिचरा, खोर्सानी भन्दा साह्रै पोल्यो होला पहिल्यै भनेको थियो डक्टरले, त डेन्जरै हुन्छ भनेको थियो। अनि के होला जस्तो लाग्छ, मनमा अलिक खिल्ल हुन्छ, तर पनि मन थाम्नु पर्ने हुन्छ, त्यस्तो कुरा हो।
ठिकै छ। अहिले मलाई आएको सहयोग रकम म यहाँ तपाईँको हातमा दिउँ कि तपाईँको श्रीमतीको हातमा?
उहाँलाई दिनु न,
श्रीमतीको हातमा दिन्छु है। ल यो पैसा राख्नुहोस्, मैले हिजो पनि बुझाएको थिएँ होइन। ल यो तपाईँ राख्नुहोस्।
कसले दिनुभएको?
ल म यो पैसा कहाँदेखि आयो भन्ने विषयमा यहाँ मसँग नाम लिस्ट छ, बाँकी सुरुमा कसले पठायो भन्ने कुरा म यहाँ टिपेर राखेको छु। सबैभन्दा सुरुमा नाम छ पदम कुमारी लिम्बू धरान 10बाट रु 3000 र रेणु थापा मगर काठमाडौँ हाल युकेबाट रु 10,000 र दिल गुरुङ र एनी गुरुङ युएईबाट रु 10,000 र रमेश तामलिङ झापाबाट रु 10,000 भने प्रेम गुरुङ हुनुहुन्छ, कुन देश भन्ने मैले यकिन भएन, उहाँले 13,000। योभन्दा पहिला पनि उहाँले हामीलाई सहयोगहरू बुझाउनु भएको थियो अरू पीडितहरूको लागि। कृति मादेन उहाँले चाहिँ हिजो मलाई फोन गर्नुभएको थियो, लुगा 1000 रुपियाँ लगाइदिएको छु है भन्नुभएको थियो, उहाँलाई पनि विशेष विशेष धन्यवाद। र सञ्जय राई पाँचथरबाट बिचरा उहाँहरूले जस्तो पनि मान्छेले पठाइदिनु भएको छ, हेर्नुहोस् त, रु 200 रुपियाँ पठाइदिनु भएको छ, हामीले सकेको सहयोग गरेको छौँ है भन्नुभएको छ। र हजुरआमा दुर्गा कुमारी युकेबाट रु 10,000 पठाइदिनु भएको छ भने पद्मा देवी सुब्बा झापा बाहुनडाँगीबाट रु 4,700 रुपियाँ होइन, अघि मात्रै आएको। र देवेन्द्र केसी वडा अध्यक्ष लसुने तेह्रथुमको, सायद चिन्नुहुन्छ होला सबैजनाले, उहाँले रु 3,000 पठाइदिनु भएको छ भने तारा देवी श्रेष्ठ 3,000 पठाइदिनु भएको छ, लालबहादुर राई रु 5,000 र कमल राई धरान 11बाट रु 10,000, शनि चौधरी 2,000, धन लिम्बू 500, विष्णु मादेन 1,000 र मनु लिम्बूको छोरी प्रिय येक्तेन इटरीबाट रु 35,000 सहयोग पठाइदिनु भएको छ भने अटल सेनिहाङ सुङनामबाट रु 5,666 रुपियाँ सहयोग प्रदान गरिदिनु भएको छ भने अटल सेनिहाङ हुनुहुन्छ उहाँ मलेसियाबाट, म थोरै केही सहयोगको पहलहरू पनि गरिदिनेछु, अभियान चलाइदिन्छु भनेर उहाँले हामीलाई प्रतिबद्धता पनि दिनुभएको छ।
अभियान चलाइदिन्छु।
विशेष विशेष धन्यवाद छ सम्पूर्ण सहयोगी मन सहयोगी हातहरूलाई। आज हिजोको दिनमा सायद हामीले यसरी नै भिडियो अरू दुखी पीडितको लागि बनाउँदै गर्दाखेरि आज आफ्नै भिडियो बनाउनु पर्ने अवस्था आउँछ भन्ने त हामीले कल्पना पनि गरेका थिएनौँ। तर यस्तै हेर्नुहोस् त, पृथ्वी गोलो छ, आइपर्दो रहेछ। हिजो यही रातो कोट हामी दुईजना पुगेर एउटा कुनै पीडित कुनै बिरामीको लागि तपाईँहरूले नै सहयोगीदाताहरूले नै पठाएको पैसा लगेर बुझाउँदै गर्दा उहाँहरूलाई आश्वासनहरू दिँदै गर्दा आज आफ्नै घरभित्र पर्यो। हामी आफै बाध्य भयौँ कि हामीलाई पनि यो दिन आयो, यसरी हुन पुग्यो। धेरैले हेरे देवेन्द्रको घर बेच्नु नि, यो गर्नु नि भने, तर सहयोग
धन्यवाद सबैजना सहयोगी मनकारीहरूलाई मनभित्रदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर है, तपाईँको केही छ?
सम्पूर्ण अहिले जति पनि तपाईँले नाम पढ्नुभयो होइन, उहाँले पक्कै पनि देबेन्द्र लिम्बूले केही समयमा राम्रो पनि काम गरेको छ भनेर उहाँले मेरो भिडियो नै हेर्नुभएको रहेछ होइन।
हजुर,
उहाँले त्यत्तिकै सहयोग गर्नुभएको होइन, मन दिलदेखि मनदेखि क्या यति माया गर्नुहुन्छ क्या।
कतिले त अब नाम नखुलाउनु पनि भनेका छन् होइन तपाईँलाई? हजुर
कतिले नाम नखुलाउनु भएछ, त्यत्तिकै 50-100 50-100 लाउनु भएको छ। उहाँलाई झन् मनदेखि धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई सम्मानको साथ होइन, कहाँ के भएर भयो होइन।
हजुर।
सबैभन्दा चाहिँ बुबाको यत्रो यो आपत्तिमा चाहिँ सहयोग होस्, उहाँको उपचार राम्रो होस्, यस्तो चाहिँ परिवारमा पीडा परेको रहेछ भनेर सम्झेर दिलले सम्झेर पठाउनु भएको छ नि त उहाँले होइन। त्यो सबै बुवाको होइन मा जानेछ सबै।